नमस्ते साथीहरू, म क्रिस, तपाईहरुलाई फेरि पनि स्वागत छ टेक इन नेपालीमा। र आज यस भिडियोमा म तपाईहरुलाई यस्तो तीनवटा एप्सको बारेमा कुरा गर्न गइरहेको छु, जुन एप्सको बारेमा सुनेर तपाईहरु एकछिन अचम्ममा पर्नुहुनेछ। र साथीहरू, यो तीनवटा एप्स धेरै नै युजफुल रहेको छ र म तपाईहरुलाई यो एप्स कसरी चलाउने यसबारेमा जानकारी पनि दिनेछु। आउनुस् सुरु गरौँ। साथीहरू, तपाईहरुले यो तीनवटा एप्लिकेसन प्ले स्टोरमा गएर सजिलैसँग इन्स्टल गर्न सक्नुहुनेछ र म तपाईहरुलाई डिस्क्रिप्सन तल पनि एप्लिकेसनको लिङ्क छोड्नेछु, तपाईहरु त्यसमार्फत गएर पनि यो एप्लिकेसनहरू इन्स्टल गर्न सक्नुहुनेछ। फर्स्टमा रहेको छ फेक टेक्स्ट मेसेज। तपाईहरुले फेक टेक्स्ट मेसेजबाट आफ्नो साथीहरूलाई प्र्याङ्क गर्न सक्नुहुनेछ र कसैलाई देखाउन चाहनुहुन्छ मेरो एसएमएस आएको छ भने तपाईहरुले फेक टेक्स्ट मेसेज क्रिएट गर्न सक्नुहुनेछ। र तपाईहरुले यसलाई कसरी चलाउन सक्नुहुन्छ भनेदेखि फर्स्टमा तपाईहरु त्यस एप्लिकेसनभित्र जानुस्। तपाईहरुले यसमा कन्ट्याक्ट नम्बर राख्न सक्नुहुनेछ, जुन कन्ट्याक्ट नम्बर राखे पनि हुनेछ। र तपाईहरुले यहाँ कन्ट्याक्ट राखिसकेपछि तपाईहरुले डेट र टाइम पनि मिलाउन सक्नुहुनेछ। र यसलाई म डिफल्टै रहन दिनेछु, किनकि म अहिले मेसेज डिफल्टै रहन दिनेछु। र तपाईहरुले यहाँ मेसेजको टाइप सेलेक्ट गर्न सक्नुहुनेछ र म यसमा इनबक्समै राख्न जाँदैछु। र इनबक्समा राखिसकेपछि यहाँ तल एउटा अप्सन छ मेसेज, तपाईहरुले यसमा टाइप गर्नुहोस् कुन मेसेज तपाईहरुले चाहनुहुन्छ त्यो मेसेज टाइप गर्नुहोस्। र तपाईहरुले यो टाइप गरिसकेपछि यहाँ फेकमा क्लिक गर्नुहोस् र यसमा एस गरिसकेपछि तपाईहरुको फेक मेसेज क्रिएट भइसकेको छ। र यस फेक मेसेज हेर्नको लागि तपाईहरु आफ्नो मेसेजको इनबक्समा गएर हेर्न सक्नुहुनेछ। तपाईहरुको यहाँ इनबक्समा आइसकेको छ। यहाँ नम्बर पनि अघि नै मैले हालेको नम्बर रहेको छ यहाँ। र यहाँ मेसेज पनि I love you tech in Nepali लेखेको थिएँ र यसमा पनि I love you tech in Nepali आएको छ। र साथीहरू, यसरी नै तपाईहरुले आफ्नो साथीहरूलाई प्र्याङ्क गर्न सक्नुहुनेछ। साथीहरू, सेकेन्डमा रहेको छ स्मार्ट की 360। तपाईहरुले यस एप्सभित्र धेरै एप्सहरू पाउन सक्नुहुनेछ, जस्तै कि तपाईहरुले यस एप्सभित्र notepad, translator, exercise, free music अन्य एप्लिकेसन पाउन सक्नुहुनेछ। र यस एप्लिकेसन 4.5 MB को रहेको छ र 4.5 MB को एप्लिकेसनमा तपाईहरुले यहाँ धेरै एप्लिकेसन पाउन सक्नुहुनेछ र यो धेरै नै युजफुल रहेको छ यो एप्स। र तपाईहरुले यो एप सजिलैसँग चलाउन सक्नुहुनेछ। र एक्जाम्पलको लागि म ट्रान्सलेटरमा गएर तपाईहरुलाई देखाउने छु। र तपाईहरुले यहाँ जुनसुकै ल्याङ्ग्वेजमा पनि तपाईहरुले ट्रान्सलेट गर्न सक्नुहुनेछ। र म यहाँ इङ्ग्लिसबाट नेपालीमा ट्रान्सलेट गर्न गइरहेको छु। यहाँ ट्रान्सलेट भइसकेको छ। मैले I love you लेखेको थिएँ र नेपालीमा ट्रान्सलेट भएर म तिमीलाई माया गर्छु भनेर आएको छ। र साथै तपाईहरुले यहाँ फ्री म्युजिकमा गएर पनि म्युजिक सुन्न सक्नुहुनेछ र फाइल म्यानेजरमा गएर फाइलहरू म्यानेज गर्न सक्नुहुनेछ। जस्तै तपाईहरुलाई फ्ल्यास लाइट चाहिन्छ भने यहाँ फ्ल्यास लाइटमा गएर तपाईहरुले लाइट बाल्न सक्नुहुनेछ। मिररमा गएर ऐना हेर्न सक्नुहुनेछ। जस्तै क्लिनरमा गएर तपाईहरुले क्लिन गर्न सक्नुहुनेछ। र साथै तपाईहरुले क्यालकुलेटर पनि पाउनुहुनेछ त्यसमा र करेन्सी पनि पाउनु सक्नुहुनेछ, करेन्सी कन्भर्टर। र तपाईहरुले यसमा करेन्सी कन्भर्ट गर्न सक्नुहुनेछ। र साथै तपाईहरुले यसमा कम्पास पाउन सक्नुहुनेछ, प्रोटेक्टर, रुलर, हरेक चिज पाउन सक्नुहुनेछ तपाईहरुले यस एप्लिकेसन मार्फत। साथीहरू, यो एप्स धेरै नै युजफुल र हेल्पफुल रहेको छ। तपाईहरुले यो एप्लिकेसन इन्स्टल गर्न नबिर्सिनुहोला। र तपाईहरुलाई यो एप्लिकेसन इन्स्टल गर्नको लागि म डिस्क्रिप्सन तल लिङ्क छोडिदिन्छु, तपाईहरुले त्यस लिङ्क मार्फत यो एप्लिकेसन इन्स्टल गर्न सक्नुहुनेछ। र साथीहरू, थर्डमा रहेको छ सेक्रेट भिडियो रेकर्डर। तपाईहरुले यस एप्लिकेसन मार्फत सेक्रेट भिडियो रेकर्ड गर्न सक्नुहुनेछ। र यस एप्लिकेसन चलाउनको लागि तपाईहरुले क्यामेरा अन गर्नुपर्ने हुने छैन। तपाईहरुले जस्ट यस एप्लिकेसनमा क्लिक गरेर ट्याप टु स्टार्ट आउनेछ, यसमा क्लिक गर्नुहोस्। र यसमा क्लिक गरिसकेपछि यहाँ रेड कलरमा सर्कल आएको छ, यसमा जस्ट क्लिक गरिदिनु होला। र यसमा क्लिक गरिसकेपछि तपाईहरुले सेक्रेट भिडियो रेकर्ड गर्न सक्नुहुनेछ। र तपाईहरुले जुनसुकै ठाउँमा पनि यसरी नै सेक्रेट भिडियो रेकर्ड गर्न सक्नुहुनेछ र यो रेकर्ड गर्दाखेरि कसैलाई पनि थाहा हुँदैन कि अहिले भिडियो रेकर्ड भइरहेको छ। तपाईहरू फेरि त्यसमै जानुस्। यदि तपाईहरूलाई स्टप गर्नु छ भनेदेखि यस घुमिरहेको सर्कलमा क्लिक गर्नुस् र क्लिक गरिसकेपछि यो भिडियो स्टप भएको छ र स्टप भइसकेपछि तपाईहरूको ग्यालरीमा गएर सेभ हुनेछ यो सेक्रेट भिडियो। र तपाईहरूले हेर्नको लागि यहाँ फाइलमा क्लिक गर्नुस् र फाइलमा क्लिक गरिसकेपछि तपाईहरूको यहाँ त्यो भिडियो सेभ भएको छ र तपाईहरूले यसरी नै हेर्न सक्नुहुनेछ। र यो भिडियो रेकर्ड गर्दाखेरि कसैलाई पनि थाहा हुँदैन कि अहिले तपाईहरूले सेक्रेट भिडियो रेकर्ड गरिरहनु भएको छ भनेर। र यसमा धेरै सेटिङहरू पनि रहेको छ, जस्तै कि तपाईहरूले भिडियो रेकर्ड गर्दाखेरि कुन क्यामेरा युज गर्ने भनेर पनि तपाईहरूले चुज गर्न सक्नुहुनेछ। फ्रन्ट क्यामेरा चुज गर्न चाहनुहुन्छ भने फ्रन्ट क्यामेरा गर्नुहोस् या ब्याक क्यामेरा गर्न चाहनुहुन्छ भने ब्याक गर्नुहोस्। र तपाईहरूले यहाँ भिडियो क्वालिटी पनि चुज गर्न सक्नुहुनेछ र रेकर्डिङ ड्युरेसन पनि तपाईहरूले चुज गर्न सक्नुहुनेछ। साथै तपाईहरूले ओरिएन्टेसन पनि चुज गर्न सक्नुहुनेछ। यसरी नै तपाईहरूले सेटिङ मिलाएर सेक्रेट भिडियो रेकर्ड गर्न सक्नुहुनेछ। र जब तपाईहरूले सेक्रेट भिडियो रेकर्डर इन्स्टल गर्नुहुन्छ, इन्स्टल गरिसकेपछि तपाईहरूलाई एउटा क्विक रेकर्ड भन्ने पनि आउनेछ र तपाईहरूले यसमार्फत जस्ट वान क्लिक गर्दाखेरि सेक्रेट भिडियो रेकर्ड हुन थाल्दछ र यस क्विक रेकर्डबाट कसैलाई पनि थाहा हुँदैन कि तपाईहरूले सेक्रेट भिडियो रेकर्ड गरिरहनु भएको छ भनेर। र तपाईहरूले यस एप्लिकेसन इन्स्टल गर्नको लागि प्ले स्टोरमा गएर सजिलैसँग इन्स्टल गर्न सक्नुहुनेछ। र म तपाईहरूलाई यस भिडियोको डिस्क्रिप्सन तल पनि यस एप्लिकेसनको लिङ्क छोड्नेछु, तपाईहरूले त्यस लिङ्क मार्फत गएर पनि इन्स्टल गर्न सक्नुहुनेछ यो एप्स। साथीहरू, यो त थियो तीनवटा एप्स। तपाईहरूलाई मैले यस एप्सको बारेमा जानकारी पनि दिएँ र यस एप्सलाई चलाएर पनि देखाएँ। आशा छ तपाईहरूलाई मेरो यो भिडियो राम्रो लाग्यो होला। यदि तपाईहरूलाई मेरो यो भिडियो राम्रो लाग्यो भने मेरो यो भिडियो लाइक गरिदिनुस्, सेयर गरिदिनुस् र सब्सक्राइब गर्न नबिर्सिदिनु होला। र आगामी दिनहरूमा पनि म तपाईहरूलाई यस्तै टेक्निकल भिडियोहरू ल्याउने छु। धन्यवाद। जय नेपाल।